मुफ्ती सामाइलले गडको एक्जिस्टेन्सलाई प्रुभ गर्नको लागि एउटा आर्गुमेन्ट दिएका थिए, जसलाई म आज सिम्पल वेमा एक्सप्लेन गर्छु, जसलाई सायद धेरैजनाले बुझ्ने कोसिस नै गर्नु भएन होला। मुफ्ती सामाइलले एउटा आर्गुमेन्ट पेश गरे। कल्पना गर्नुहोस् तपाईँ एउटा सुनसान आइल्यान्डमा हुनुहुन्छ, तपाईँको वरिपरि कोही पनि छैन, तर अचानक तपाईँलाई प्लास्टिकको पिङ्क कलरको बल देखिन्छ। अब अचानक त्यो बल देख्दा तपाईँको दिमागमा यही ख्याल आउँछ कि त्यो बल यहाँ कसरी आयो, किन आयो, यो पिङ्क कलरकै किन छ, अरू कलर पनि हुन सक्थ्यो, यो यही सेपमा किन छ। तर म अब तपाईँलाई भन्छु कि यो बल यहाँ यत्तिकै आएको हो, यसलाई कसैले बनाएको होइन, कसैले ल्याएको होइन। It's just a random glitch in reality. के तपाईँ मेरो कुरामा विश्वास गर्नुहुन्छ? पक्कै पनि गर्नुहुन्न। तपाईँ मलाई पागल ठान्नुहुन्छ, किनकि यो तपाईँलाई राम्रोसँग थाहा छ कि यो पिङ्क कलरको बल एउटा स्पेसिफिक चिज हो, एउटा कम्प्लेक्स अब्जेक्ट हो। यसको एक्जिस्टेन्स पछाडि कुनै न कुनै कारण अवश्य छ। यही नै मुफ्ती सामाइलले गडको एक्जिस्टेन्सलाई प्रुभ गर्नको लागि दिएको मेन आर्ग्युमेन्ट हो। उनले भनेका छन्, यदि तपाईँ यो एक्सेप्ट गर्न सक्नुहुन्न कि यो पिङ्क कलरको बल सुनसान टापुमा बिना कुनै कारण आएको थियो भने तपाईँ कसरी एक्सेप्ट गर्न सक्नुहुन्छ कि यो सारा ब्रह्माण्ड बिना कुनै कारण आएको छ? र यसलाई नै भनिन्छ कन्टिन्जेन्सी आर्ग्युमेन्ट। यो आर्ग्युमेन्ट अनुसार युनिभर्समा रहेका सबै कुराहरू कन्टिन्जेन्ट छन्। हरेक चिजको अस्तित्व कुनै अर्को चिजमाथि निर्भर हुन्छ। जस्तै तपाईँको अस्तित्व तपाईँको प्यारेन्ट्सको कारणले छ, तपाईँको प्यारेन्ट्सको अस्तित्व तपाईँको ग्रान्ड प्यारेन्ट्सको कारणले छ, पृथ्वीको अस्तित्व सूर्यको कारणले छ। It is a giant chain of dominoes. यदि यो डोमिनोजको चेन इन्फिनाइट छ भने पहिलो डोमिनोज कहिल्यै ढल्दैन। त्यसैले लजिक भन्छ एउटा अनकज कज हुन जरुरी छ, एउटा हात जसले पहिलो डोमिनो पुस गर्छ। यही मुफ्ती सामाइलको आर्गुमेन्ट थियो कि जो त्यो नेसेसरी बिङ छ त्यही नै गड हो। तर जावेद अख्तरले काउन्टर आर्गुमेन्ट दिए the lucky sperm. उनले भने केवल यस कारण कि हामीलाई कज थाहा छैन, यसको मतलब यो होइन कि त्यो कज नै गड हो। उनले प्रोबाबिलिटीको प्रयोग गरे। एकपटक आफ्नो जन्मको बारेमा सोच्नुहोस्। Out of millions of sperm तपाईँले रेस जित्नुभयो, यो मिरेकल जस्तो देखिन्छ, तर यो कुनै डिभाइन प्लान होइन। It was just blind luck. Javed सरले आर्ग्यु गरे कि यही कुरा युनिभर्समा पनि लागू हुन्छ। Maybe there are billions of universes and multiverses, र हामी तीमध्ये एउटा युनिभर्समा छौँ जुन युनिभर्स सर्भाइभ गर्यो। जावेद अख्तरले भने यदि तिमीलाई थाहा छैन भने थाहा छैन भन्नु सबैभन्दा अनेस्ट एन्सर हो। एथिस्टहरूको एउटा स्ट्रङ आर्गुमेन्ट हुन्छ, डिजाइनरलाई कसले डिजाइन गर्यो? यदि गडले युनिभर्स बनाएको हो भने गडलाई कसले बनायो? यदि तपाईँ भन्नुहुन्छ कि गड त इटर्नल छ, त्यो त सधैँ एक्जिस्टेन्समा थियो भने म यो किन भन्न सक्दिनँ कि ब्रह्माण्ड पनि इटर्नल छ? बाँकी तपाईँलाई यसको बारेमा के लाग्छ कमेन्टमा अवश्य लेख्नुहोस्।